नमस्ते, welcome back to my channel. आज हामी मिठो तरुलको ग्रेभी तरकारी सँगै बनाऊँ है। पहिले एउटा कराई तताएर त्यसमा तोरीको तेल हालौँ। तेल तातेपछि एक चम्चा जिरा पनि हालौँ। अब काटेको प्याज हालौँ। त्यसमा हल्का ब्राउन कलर आउने गरी पकाउनुपर्छ। त्यसपछि अदुवा लसुनको पेस्ट हालौँ र करिब 1 मिनट जति फ्राई गरौँ। यसमा एक चम्चा बेसार र जिरा धनियाँको धुलो हालेर केही सेकेन्ड मसला फ्राई गरौँ। त्यसपछि काटेको टमाटर हाल्नुहोस् र यसलाई राम्ररी चलाउनुपर्छ। टमाटर राखेपछि हामी यसमा नुन पनि एड गर्छौँ। पहिले नै फ्राई गरेर राखिएको हरियो केराउ पनि राख्छौँ। त्यसपछि सानो सानो टुक्रा पारेको तरुल राखेर राम्ररी चलाउनुपर्छ। अब हरियो लसुन पनि थपेर 3-4 मिनट फ्राई गर्नुपर्छ। अब तपाईलाई कस्तो ग्रेभी मनपर्छ त्यही अनुसार यसमा तातो पानी हाल्नुहोस्। मैले चाहिँ मजाले राखेको छु। यसलाई 10 मिनट जति पाक्न पनि छोड्नुपर्छ। मजाले 10 मिनट जति छोपेर पाक्न दिएपछि यो रेडी हुन्छ। अब यसलाई हल्का हल्का थिच्नुपर्छ। यसले हाम्रो ग्रेभी अझ बाक्लो बनाउँछ। पाकिसकेपछि हरियो धनियाँ राख्न सक्छौँ। तपाईलाई कति पिरो मनपर्छ त्यो अनुसार सुरुमा हरियो खुर्सानी पनि थप्न सक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो तरूलको ग्रेभी तरकारी तयार भयो। यो तरकारीलाई सुक्खा तरिकाले पनि बनाउन सकिन्छ। आज भने मैले ग्रेभी सहितको बनाएको छु। Thank you for watching.